पुँजीपति साहुहरूसँगको यात्रा है हाम्रो आजको। फेरि बाटो अप्ठ्यारो छ, ओर्लिने ठाउँ खतरा गुत्रुक खतरा गुत्रुक खतरा गुत्रुक खतरा गुत्रुक। झन्डै लडियो। Welcome साथीहरूलाई आजको न्यू ब्लगमा।
यहाँदेखि एउटा मात्रै यता यता मामा।
फाइनल्ली धेरै पछि म पनि सुकेटारमा आइपुगेको छु। एयरपोर्ट तपाईँलाई देखाइदिइहालौँ।
ए फोटो खै मामा
अब हामी कता जाने भन्ने कुरै थाहा छैन, तर मलाई अल्छी लागेको छ।
होइन मामा,
हामी पार्किङ गरेर उकालो लाग्दैछौँ। यहाँबाट चाहिँ पैदल यात्रा हुन्छ 15-20 मिनटको। अनि सनराइज हेर्ने भन्छ यस्तोमा। यो डाँडाभन्दा मुनतिर केही देखिँदैन, सनराइज हेर्ने रे केटाहरूको रहर यतिजना छ। अब जाने सनराइज हेर्नलाई धेरै पछि यो उकालो हिँड्दैछु। अब हेरौँ, अब चाहिँ नि लाग्यो उकालो। हेर्नुहोस्, केटाहरू आउँदैछ पछाडि पछाडि, म अगाडि अगाडि। यस्तो छ बाटो त, यहाँ त मान्छे हिँड्न छोडेछ। आजै होला हामी आएको धेरै पछि। नेपालभरिको मत गणना सुरु, म समाचार भन्दैछु है। र नेपाल कम्युनिस्ट पार्टीले बहुमत ल्याउने खतरा। ए होइन, माटोले हौ। यो तेरि माटोले देशैभरि बहुमत ल्याउला जस्तो छ, होइन साथी हो? ल साथी हो, यो तल देखिएको सुकेटार, तर हुस्सु लागेर राम्रो देखिएन।
हाम्रो यात्रा चलिरहेछ।
आमा साथीभाइ हेरौँ त ल। पुँजीपति साहुहरूसँगको यात्रा है हाम्रो आजको। फेरि चुनाव सकाइयो, अब मत परिणाम जस्तो आए पनि इन्जोय गर्न लाग्यो। डाँडातिर एकदम उकालो छ ठाउँ। हामी गुप्तेभन्दा माथितिर छौँ। झुल्के घाम हेर्न आएको, तर कहाँ 2-3 बजी झुल्के घाम देखिने कुरो पनि होइन। अर्को कुरा वातावरण त्यस्तो पनि छैन, हुस्सु लागेको छ, हल्का हल्का सास बढ्दैछ, लेख लेख हो नि त यो, चिसो छ। यो डाँडामा जाने भनेको
त्यही त हो नि।
गलेर पिलित्तै भयो साथीहरू, पिलित्तै भयो होइन त,
हो
पिलित्तै। आजको घुमघाम यो चाहिँ पक्कै नाक ठोकिने उकालो है लोकेश साहु।
हो नि हो।
हो हो हो, फाइनली हो साथी हो, सब भत्किएछ हौ बाटो त। आम्मामा साँच्चै गएछ खेर, सिँढीहरू छैन है सरहरू। तपाईँहरू कुद्नु हुँदो रहेछ, हामी त
टाढै त थियो जस्तो लाग्यो, यति हो।
लु यही हो ताप्लेजुङको भ्यू टावर अरे, यसलाई भन्छ भ्यू टावर, प्राकृतिक भ्यू टावर। लिङ्खिमे पर छ। उफ, तलबाट आएको हामी त्यहाँ बाइक राखेका छौँ। झन्डै 15-20 मिनट हिँड्यो। यस्तो छ धुम्मिएको, कहाँ हेर्नु टाढा दृश्य कहीँ देखिन्न। यतापट्टि अलिक परसम्म पान्थर देखिन्थ्यो, छैन। माथि फोक्ताङलुङै देख्थ्यौँ हामीले, उता तेह्रथुमको पहाडहरू देखिन्थ्यो, छैन आज देखिँदैन केही पनि। यही जङ्गल छ, एकदमै पौलाउँदैछ बोट बिरुवाहरू। साथीहरू आइपुग्नु भयो लिङ्खिमे त्यता, हामी यता चिलमा घुमघाम गाइज। ताप्लेजुङको चाहिँ अर्ग्यानिक भ्यू टावर भन्नुपर्छ यसलाई, प्राकृतिक हो क्या गाइज, कुनै रड सिमेन्ट मिसिएको छैन, ढुङ्गा माटो झार जङ्गलले बनिएको भ्यू टावर, ढुङ्गाकै स्वरूप छ। यस्तो छ भ्यू टावर हेर्नुहोस्। आउनलाई यताबाट खुड्किला छ सिँढी। अब यस्तो रमाइलो छ यहाँ, लालीगुराँस फुल्छ गाइज अब चैत वैशाखतिर, अनि चाहिँ हरियाली देखिएला, अझै रमाइलो देखिएला। अब अहिले त यस्तै छ यस्तै छ, रुखु रुखु देखिएको छ। नेचुरल भ्यू टावर हो है ताप्लेजुङको। एकचोटि यसो आएर चिलमा घुम्नु चाहिँ दामी छ। सुनसान एकान्त हरियाली देख्न सकिन्छ विगतमा। अहिले त अब पालुवा फेर्दैछ रुख बोट बिरुवाले होइन, यस्तो छ।
भत्किसकेछ नि त हो। आम्मामा यस्तो उकालो भत्किसकेछ।
को हो तपाईँ?
डन दादा हो।
बाटो यस्तो छ, भत्किएको छ। सो
कसले कति जित्यो लोकेश?
तपाईँ को? उहाँ चाहिँ एकदमै न्युज अपडेट गरे गरे हेरे हेरे हुनुहुन्छ। ल फाइनली ओर्लेको है। अब
जहिले पनि पदम भ्लग पछाडि हुन्छ गाइस।
म चाहिँ ओर्लेँ होइन, बाटो अप्ठ्यारो छ, ओर्लिने ठाउँ खतरा गुत्रुक खतरा गुत्रुक खतरा गुत्रुक खतरा गुत्रुक।
ओर्लिने ठाउँ त
ए जान लडी हो। यताको भ्यू निकालेको छैन मैले, यतातिर जान्छु। प्राकृतिक टावर, अर्ग्यानिक टावर पुगेर आइयो यताको। ल यतापट्टिबाट भुसो मात्रै देखिन्छ है यहाँबाट। ध्वजाहरू राखेर छन्। देउराली पाथिभराको डाँडा यतै माथि पर्यो। आज देखिएन ठाउँ ठाउँ। जङ्गलमा सेतो फुल छ, चापको रुख हो त्यो चाहिँ, सेतो फुल छ क्यारे होइन। सो अब फर्केको है गाइस। ल हामी
फाइनल्ली हामी यतिखेर ट्याक्सी काउन्टर छेउछाउ छौँ। यो चाहिँ माथिल्लो रोड पुरानो ब्याङ्क लाइन हो। सुपेटर पुगेर आइयो पो टक्कसँगले
यहाँ आएर पलेटी मारेर पो बसियो त फेरि टक्कसँगले।
केसिबिआको डाटा तानेर चाहिँ इन्स्टाग्राम, टिकटक सबै
सबै बिजी छन्, पल्टी मारेर बसियो ताप्लेजुङ।
के भयो होला?
चिसोबाट फेरि ठिकै ठाउँमा आइएको छ अहिले चाहिँ, न्यानो भएको छ, घुमुक्क छ। अब के आइपुग्छ, तातो पानी हो सबैभन्दा पहिला। ल है साथी हो, अर्ग्यानिक पो आयो अचानक।
है माइजू गरिहाल्नु।
अचानक अर्ग्यानिक चिज पो फेला परेछ। असाध्यै मिठो पो हुने रहेछ जाडो महिनामा चाहिँ।
मकै साथीहरूको यो चाहिँ मकै यसरी हुन्छ।
ढुङ्गा धरो हो।
यो अगाडि रुखहरू भन्ने हो भरे।
कलखेस तिम्रो यस्तो पो आयो फेरि।
हो।
ल भाइ चेस। मिठो साह्रो त मिठो होइन, मुनेर ल्याउनुपर्छ है यसरी,
केही नसोधी गयो होइन त्यो भाइ।
त्यस्तै हो त भाइ।
हजुर।
उठाउँ है, उठाउँ है, यता नयाँ पनि आयो, उठाउँ है। फाइनली साथीभाइहरू आजको भ्लग एन्ड हुँदैछ। सामान्य घुमाइ, रमाइलो घुमाइ, बबाल दामी भयो। ताप्लेजुङ चिसो छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। फेरि भेट्नुपर्छ, छुटौँ गाइस।